हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि म न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ आइसकेको छु साथीहरू। आज चाहिँ मैले लिएको छु, यहाँ छ साथीहरू ढेँडो, कोदोको ढेँडो, अनि यता रहेको छ निङ्गुरो र आलुको तरकारी, यहाँ रहेको छ सिमीको दाल, अहिले भर्खर बारीबाट टिपेको नयाँ सिमीको दाल, अनि यहाँ रहेको छ टमाटर, अनि त्यस पछाडि अकबरे खुर्सानी, डल्ले अकबरे खुर्सानी, त्यस पछाडि टिमुर। अब के के को यहाँ एकदम मिठो अचार अथवा चटनी पनि भनिन्छ। अनि यसमा रहेको छ साथीहरू विशेष लोकल घिउ। र साथीहरू म चाहिँ अब सुरु गरेँ है त साथीहरू खान। यहाँ अर्को डल्ले खुर्सानी पनि छ। एकदम मिठो छ साथी। पहिला घिउमा डुब्ने साथीहरू, त्यस पछाडि यो टमाटरको चटनीमा। निङ्गुरो पनि साथीहरू अघि बिहान खोलामा सब लोकल साथीहरू, अर्ग्यानिक सबै। ढेँडो साथीहरू कसलाई मनपर्छ कमेन्ट गर्नु होला। चटनी पनि एकदम पिरो छ साथीहरू, तर पनि यो खुर्सानी खान मन लाग्ने। एकदम मिठो साथीहरू, तातो तातो छ सबै। यो पनि भर्खरै खराएर लिएको साथीहरू।
साथीहरू, लोकल घिउमा डुबेको ढिँडो। साथीहरू, मैले ढिँडो खाएको देखेर डराउनु भयो होला। बहिनीले राम यत्रो ढिँडो खान्छ सक्छस् भन्दै थियो। सक्यो साथीहरू ढिँडो। यति त खाएन साथीहरू। साथीहरू, चटनी पनि सक्यो, घिउ पनि सकियो। अब यो दाल र तरकारी छ साथीहरू, यो पनि म सक्छु। साथीहरू हेर्नुहोस्, यत्रो ढिँडो सक्यो, चटनी पनि सके, दाल पनि ए घिउ पनि सक्यो। अब थोरै दाल छ, म यो पनि सक्छु। साथीहरू, दाल पनि सकियो। साथीहरू अचम्म पर्नुभयो होला, हेर्नुहोस् त म सबै खान सकेँ। कत्रो ढिँडो लिएको छ त्यहाँ साथीहरू। अनि त्यो टमाटरको चटनी, घिउ, दाल, निगुरो र आलुको तरकारी, त्यति ठुलो ढिँडो, अकबरी खुर्सानी, एकदम मिठो भयो साथीहरू, आनन्द आयो। पेट पनि फुल्लियो हो साथीहरू भगत। र साथीहरू, मैले खाना पनि खाइसकेँ। आज चाहिँ म यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छु। यदि हजुरहरूलाई मेरो भिडियो भ्लगहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू।